वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनाम्। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कार्तिक मास महात्म्यको अब तेस्रो अध्यायमा ऋषिहरूले भन्नुहुन्छ, प्रभु आज गाईहरूले शिवजीको के गरेका कारणले आज ती गाईहरूलाई श्रापको प्राप्ति भयो प्रभु भनेर आज ऋषिहरूले प्रश्न गर्नुहुन्छ। शिवस्य किम कृतं गोभिः सप्तास्याकेन हेतुना। प्रभु, हे बालखिल्यहरू, शिवजीको के कारणले गर्दा शिवजीको श्राप चाहिँ उनीहरूलाई पर्यो, हामीलाई सुन्ने बडो इच्छा छ, त्यो कुरा बताइदिनुहोस् भनेर प्रश्न गरिसकेपछि बालखिल्याहरूले आज्ञा गर्नुहुन्छ। चार प्रकारको टुसाबाट, सालबाट, अन्डाबाट, पसिनाबाट हुने सृष्टि गरेर त्यो सृष्टिको तमसा हेर्नका निम्ति अथवा त्यो सृष्टिको तमासालाई दर्शन गर्नका निम्ति उत्सुक भएका ब्रह्माजी एक दिन हाँसमा चढेर आउनुभयो र दिव्य हिमालयलाई हेर्दै हेर्दै अनेक प्रकारका मृगहरूले युक्त भएको, जताततै गङ्गा आदि नदीहरूले पखालिएको नदीहरू प्रवाहित भएको, अनेक प्रकारका ऋषिगणहरूले भरिएको, सिद्ध गन्धर्वहरूले विहार गरिएको, मधुर शब्दले कानलाई आनन्द पार्ने, अनेक प्रकारका पंक्षीहरूले व्याप्त भएको, कहीँ कहीँ अगम्य अर्थात् जान नसकिने, कहीँ कहीँ भयंकर शोभालाई धारण गरेको, कतै भने हिउँले भरिएको, यस्तो प्रकारको, कहीँ मेघ संसर्गतः श्यामं छायया मेघजातया, कहीँ भने मेघका संसर्गले र मेघका छायाले कालो देखिने त्यो दिव्य हिमालयको शोभा हेर्दै हेर्दै ब्रह्माजी हरिद्वार पुग्नुभयो। हरिद्वारमा प्रस्थान गर्नुभयो। त्यहाँ कार्तिक महिनामा स्नान गर्नका निम्ति तत्पर भएका राधा दामोदरको पूजा गर्ने श्रेष्ठ विष्णु भक्त सबै प्रकारका ऋषिहरूलाई ब्रह्माजीले देख्नुभयो। त्यहाँ के गरिरहेका थिए भने मानिसहरूले हे वासुदेव, हे जगन्नाथ, हे हरि, हे विष्णु, हे जनार्दन इत्यादि नाम संकीर्तन गरिरहेका थिए। उनीहरूले हे विष्णु, हे विष्णु, हे जनार्दन भनेर त्यहाँ भएका व्यक्तिहरूले अत्यन्त सुन्दर प्रकारले भगवान विष्णुको नाम लिइरहेका थिए। वासुदेव जगन्नाथ हरे विष्णु जनार्दन इत्यादि नाम ब्रुवतो दृष्ट्वा कोपसमन्वितः। यसरी हे वासुदेव, हे जनार्दन, हे भगवान विष्णु आदि नामहरू लिइरहेको हुनाले त्यो प्रकारको दृश्यलाई, त्यो कीर्तनलाई देखेर ब्रह्माजी क्रोधित हुनुभयो। त ब्रह्माले भन्नुभयो, यहाँ तिमीहरूलाई यस्तो दुर्बुद्धि कहाँबाट आयो? आज पितामहलाई त्यागेर आज तिमीहरू कुन देवताको उपासना गरिरहेका छौ? ब्रह्माले भन्दछन्, म त सबै जगतको कर्ता हुँ, पृथ्वी तलमा मलाई त्यागेर कसको तिमीहरू आराधना गरिरहेका छौ बताऊ, नत्र भने म श्राप दिन्छु। पृथ्वीलाई र तिमीलाई पनि पक्का मैले नाश गर्नेछु। अब यस्तो प्रकारको ब्रह्माको कुरालाई सुनेर अत्यन्त डराएका त्यहाँका उत्तम प्रकारका ऋषिहरूले मनले भगवान विष्णुको ध्यान गरेर जनार्दन भगवानलाई के गरेर प्रत्यक्ष गराउन सके। सबैले हे भगवान, हामीलाई त आपद पर्यो। सबैले जनार्दन भगवानको प्रार्थना गरिसकेपछि भगवान विष्णु त्यहाँ प्रत्यक्ष हुनुभयो र विष्णुले भन्नुभयो, निमित्त मात्रं त्वं ब्रह्मन् विश्वस्यास्य तु पालकः। विष्णुले भन्नुहुन्छ, हे ब्रह्मा, तिमी त यो संसारमा निमित्त मात्र हो, यो विश्वको पालना गर्ने त भगवान नारायण हुनुहुन्छ, उहाँलाई नै यहाँ कार्तिकमा सबै ऋषिहरूले सधैँ पूजा गर्दछन्। भनिसकेपछि अब ब्रह्माले पुनः प्रश्न गर्दछन्, म साक्षात पितामह हुँ, विश्वको कर्ता जगद्गुरु हुँ, सबै लोकको पूज्य छु, वेदहरूको सिद्धान्त नै यही छ। अब यसरी ब्रह्माले विष्णुका समक्षमा अनेक प्रकारले आफू ठुलो भएको कुरा व्यक्त गर्दै जाँदा दुवै बीचमा त्यहाँ झगडा हुन थाल्यो, तर कसैको पनि हारजित भएन। तब विष्णुजीले आज्ञा गर्नुभयो, हे ब्रह्मा, मेरो कुरा सुन। हाम्रो जो महिमा छ, हाम्रो जो सामर्थ्य छ, त्यसको तत्त्वलाई भगवान शिवजीले जान्नुहुन्छ। त्यसै कारण हाम्रो न्यायका निम्ति हामी भगवान शिवजीलाई आज्ञा गर्नुपर्छ। भगवान शिवजीको समक्षमा गएर, भगवानको प्रत्यक्षमा गएर हामी मध्ये को चाहिँ ठुलो हो भन्ने विषयमा हामीले चर्चा गर्नुपर्छ। त्यसकारण हाम्रो न्याय शिवजीबाट हुन सक्छ। त ब्रह्माले पनि हुन्छ ल त्यसै गरौँ भनेर ब्रह्माजी र विष्णुजी सरासर आज शिवजीको समक्षमा जानुभयो। त ब्रह्माले महादेवलाई प्रणाम गरेर एउटा कुरा भन्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, हे देवता, हे शिवजी सुन्नुहोस्, म चाहिँ विश्वको कर्ता पितामह हुँ, त मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुन्छन्? हैन? ब्रह्माले भन्दछन्, मदाज्ञानुवरो विष्णु कथम पूज्यो भविष्यति। त मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुन्छन्? त विष्णुले भन्नुहुन्छ, हे देव, हे देव, हे महादेव, हजुर सधैँ धर्मासनमा रहनुभएको छ। हामी दुईमा को ठुलो छ, को श्रेष्ठ छ? हे जगतका प्रभु, हे शिवजी, हे महादेव, हजुरले साँचो बताइदिनु पर्यो। भनिसकेपछि अब शिवजीले आज्ञा गर्नुहुन्छ। अब भगवान शिवजीले भन्नुहुन्छ, भगवान शिवले भन्नुहुन्छ, यो मेरो एउटा महालिङ्ग हो, यो मेरो एउटा विग्रह हो। अब यो स्तम्भको, यो विग्रहको, यो मूर्तिको मासतिर कहाँसम्म पुगेको छ अनि फेद तल कहाँसम्म पुगेको छ, यसको अन्त्य जसले जान्दछ, यसको सुरु जसले जान्दछ, लोकमा त्यो नै पूजनीय हुनेछ। त्यसै कारण हे ब्रह्माजी, तिमी एकतिर जाऊ, हे विष्णु हजुर पनि एकतर्फ लाग्नुहोस्। त्यो प्रकारको कुरालाई सुनेर ब्रह्माजी माथितिर जानुभयो। ब्रह्माजीले भगवान शिवजीको त्यो शिवलिङ्ग, शिव विग्रह, शिव मूर्तिको अब मैले यसको माथि टुप्पोलाई पत्ता लगाउँछु भनेर उनी माथितर्फ ब्रह्माजी, त विष्णुजी चाहिँ तलतर्फ जानुभयो। यसरी जाँदा जाँदै खोज्दा खोज्दै न ब्रह्माले त्यो स्तम्भको, त्यो मूर्तिको सुरुवात भेट्नुभयो, न त विष्णुजीले त्यो स्तम्भको फेद नै भेट्नुभयो। यसरी खोज्दै खोज्दै जाने क्रममा आज 500 वर्षहरू बिते। तब थकाइले खिन्न भएर ब्रह्माले पनि विष्णुले पनि त्यहाँ विश्राम गरिसके पछाडि तर त्यसको अन्त्यको अन्त्य फेला पारेनन्। फेरि फर्केर आएर आज अत्यन्त सुन्दर प्रकारले विष्णुजीले शिवजीलाई प्रणाम गर्नुभयो। त त्यसै बेलामा भगवान शिवजीद्वारा आज्ञा भो। भगवान शिवजीले भन्नुहुन्छ, हे मधुसूदन, लिङ्गको अन्त्य छेउ कस्तो रहेछ, कति दिनमा फेला पार्नुभयो, त्यहाँ के चिन्ह रहेछ त्यो बताउनुहोस् भनेपछि भगवान अब विष्णुले भन्नुहुन्छ, भगवान विष्णुले भन्नुहुन्छ, खेद खिन्नोस्मि भगवन् गताः पञ्चशतं समः सप्त पातालमोद विद्या यथा ब्रह्माण्ड गोलकम्। अब भन्नुहुन्छ विष्णुले, हे भगवान, हे शिवजी, म त थकाइले अत्यन्त खिन्न छु। 500 वर्ष बिते, सप्त पाताललाई र ब्रह्माण्डको गोलाकारलाई फोरेर जहाँ सूर्यको प्रकाश छैन त्योभन्दा पनि अगाडि म गएँ, तर पनि मैले तेजस्वी लिङ्गको पार पाउन सकिनँ। यो हजुरको स्तम्भको, यो मूर्तिको मैले फेदलाई पत्ता लगाउन सकिनँ भगवान। आज विष्णुजीको त्यो प्रकारको वचनलाई सुनेर भगवान शिवजी मौन भएर रहनुभयो। अब ब्रह्माजी चाहिँ 1000 वर्ष मासतिर जानुभयो र बडो दुःख पाउनुभयो अनि मनमा नै विचार गर्नुभयो कि अब मैले के गर्नु ठिक हुन्छ।
विष्णुले जब अन्त्य फेला पार्नेछन्, जब विष्णुले अब यो स्तम्भको अन्त्य फेला पारेर आए भने त उनै के हुनेछन्? श्रेष्ठ हुनेछन्, संसारमा सर्वपूज्य हुनेछन्। त्यसैले यदि अन्त्य फेला पारेनन् भने तब शिवजीका आज्ञाले हामी दुवैलाई बराबर हुनेछौँ। त्यसकारण म छल गर्दछु कि जसरी पनि लोकमा म पूजनीय हुनुपर्छ भनेर ब्रह्माजीले विचार गर्न थाल्नुभयो। उहाँले विचार गर्नुभयो जसरी हुन्छ म नै पूजित हुनुपर्छ। इति निश्चित्य मनसा कामधेनुमभासत कामधेनु विधाताहं साहाय्यं यम शब्दतः। मनले यस्तो प्रकारको निश्चय गरेर ब्रह्माजीले कामधेनुलाई भन्नुभयो, हे कामधेनु, म चाहिँ ब्रह्मा हुँ, वचनले मेरो रक्षा गर, तिमीले मलाई सहायता गर, तिमी मेरो साक्षी बसिदिनु पर्यो, तिमीले सबै तरहले मलाई मद्दत गर्नुपर्छ, नत्र भने मैले श्राप दिन्छु। तिमी यदि मेरो सहायता गर्ने भयौ भने हे कल्याणी, तब म तिम्रा समस्त प्रकारका मनोरथहरूलाई चाँडै नै पूर्ण गरिदिनेछु। त गाईले अब धेनुले पनि श्रापको डरले बिचरा हजुरको जो आज्ञा गर्नुहुन्छ म त्यही गर्दछु भनेर गाईले पनि त्यही प्रकारको शब्द बोलिन्, हे भगवान, श्राप हुनुभन्दा त हजुरले जे भन्नुहुन्छ म त्यही मान्नेछु। तब आज भगवान शिवजीलाई गएर तिमीले के भनिदिनु पर्यो भने हामी सँगै जानेछौँ। आज ब्रह्माले हजुरको यो स्तम्भको यो विग्रहको आज फेदलाई अथवा अन्त्यलाई पत्ता लगाएर आउनुभयो भनेर तिमीले शिवजीको अगाडि भनिदिनु पर्यो। भनेपछि आज गाईले पनि भन्दछिन्, हजुरले आज भगवान शिवजीको अगाडि गएर मैले हजुरको लिङ्गको अन्त्यबाट उहाँ आउनुभयो भनेर म शिवजीका अगाडि यो झुटो प्रकारको वचन बोलिदिनेछु। भनिसकेपछि गाईलाई लिएर ब्रह्माजी तत्कालै तत्कालै फर्केर आउनुभयो। र फर्केर आउने बेलामा बाटोमा अब एउटा बीच बाटामा ब्रह्माले फुलेको केतकीलाई देख्नुभयो र ब्रह्माले त्यो केतकीलाई पनि राम्रो कुरा राम्रो तवरबाट राम्रो प्रकारबाट भन्नुहुन्छ, हे फुलमा उत्तम केतकी, तिम्रो कल्याण होस्, तिमीले पनि मलाई सहयोग गर्नु पर्यो। आज ब्रह्माजी हजुरको यो मूर्तिको अन्त्यमा पुगे भनेर भगवान शिवजीका अगाडि गएर गाईले जस्तै तिमीले पनि मलाई सहयोग गरिदिनु पर्यो हे केतकी भनिसकेपछि ब्रह्माजीका यस्ता प्रकारका कुरालाई सुनेर केतकी पनि ब्रह्मा र गाईकै समक्षमा उहाँहरूकै साथमा तुरन्त भगवान शिवजीलाई भेट्न आयो। तब ब्रह्माजी शिवजीका अगाडि गएर हाँस्दै हाँस्दै अब ब्रह्माजीले भन्नुहुन्छ, सहस्र वर्षै लिङ्गातो मया दृष्टस्तवाखिलः न शक्तो विसितुं चान्यैः स्वकृत्वान् निरीक्षता। अब त्यहाँ गइसके पछाडि अब ब्रह्माजीले भन्नुहुन्छ हाँस्दै हाँस्दै, मैले त 1000 वर्षमा हजुरको लिङ्गको अन्त्य सबै देखेँ भगवान हे शिवजी, अरूले कहिल्यै पनि भेट्टाउन सक्दैनन्, तर मैले आफूले बनाएको हुनाले त्यो देखेँ भनेर ब्रह्माले भन्नुभयो। आज ब्रह्माजीको यस्तो प्रकारको वचनलाई सुनेर क्रोधले ओठ गटगटाउँदै शिवजीले भित्रभित्रै रिसाएर यस्तो प्रकारको कुरा भन्न लाग्नुभयो, बिना तो साक्षिणः ब्रह्मन् अन्यापो वदतो भवेत् आनियतां विश्वदर्शिं साक्षी विश्वासकारकः। अब शिवजीले भन्नुहुन्छ, हे ब्रह्माजी, साक्षी बिनाको भनेको कुरा अन्याय हुन्छ, साक्षी बिना भनेको कुरा झुटो हुन्छ। त्यसै कारण विश्वलाई देख्नेवाला, विश्वलाई आज के गर्नेवाला अथवा तिमीले यो गरेको कर्मलाई देख्नेवाला, विश्वास पुर्याउनेवाला साक्षी पनि ल्याऊ भनेपछि अब ब्रह्माले भन्नुहुन्छ, हे शिवजी, यी गाई अनि केतकीको फुली दुवै उही थिए। मैले हजुरको यो लिङ्गको फेदलाई पत्ता लगाउँदा, यो हजुरको मूर्तिको यो विग्रहको आज फेदलाई पत्ता लगाउँदा आज केतकी पनि उही थिए अनि यी गाई पनि उही थिइन्, नभए सोध्नुहोस् भनिसके पछाडि हजुरले आज कसम खुवाएर यिनीहरूलाई सोध्न सक्नुहुन्छ प्रभु भनेपछि अब भगवान शिवजीले भन्नुभयो, यदि तिमीहरू झुटा बोल्यौ भने कृतघ्नहरूको जो पाप लाग्छ तिमीहरूको शिरमा त्यही प्रकारको पाप लाग्नेछ। लौ भन त, के यी ब्रह्माले यो मूर्तिको यो लिङ्गको अन्त्य देखे त भनेर भगवान शिवजीले केतकीलाई र गाईलाई प्रश्न गर्नुभयो। गरिसकेपछि अब गाईले भन्दछिन्, लिङ्गातं ते गतो ब्रह्मा यद ऊर्ध्वं नास्ति किञ्चन। अब धेनुले गाईले भन्दछिन्, ब्रह्माजीले हजुरको लिङ्गको अन्त्यसम्म जगदेखि माथि केही पनि छैन भनेर त्यो देखेर त्यहाँबाट फर्केर आउनुभएको हो। यो साक्षात मैले प्रत्यक्ष देखेकी हुँ। हे भगवान, मैले झुट बोलेकी छैन। त ब्रह्माले हजुरको लिङ्गको अन्त्य अथवा हजुरको यो मूर्तिको अन्त्य पत्ता लगाएर आउनुभएको हो, म पनि त्यो साक्षी छु, त्यसैले प्रभु अवश्य पनि हो। भनेपछि अब केतकीको फुलले पनि भन्दछ, हजुरको मूर्तिको माथि बसिरहेको बेलामा मैले ब्रह्माजीलाई देखेथेँ, त्यसभन्दा पनि अगाडि मासतिर आकाशमा पुगेर ब्रह्माजी माथि पुगेर फर्केर आउनुभयो अनि फर्केर यहाँ आउनुभएको हो। मैले यो कुरा साक्षात देखेको हुँ। हे प्रभु, मैले कुनै पनि प्रकारले गल्ती भनिरहेको छैन भनेर भगवान शिवजीका अगाडि केतकीले पनि ब्रह्मालाई सहयोग पुर्याउने उद्देश्यले झुटो बोल्न थाल्दछ। अब यो प्रकारको कुरालाई श्रवण गरिसकेपछि अब त्रिकालदर्शी भगवान शिव हुनुहुन्थ्यो, उहाँले त्यो कुरा चाल पाइहाल्नुभयो। आज भगवान शिवजीले त्यो कुरा पत्ता पाउनुभयो र भगवान शिवजीले सुविचार गर्नुभयो, आज ब्रह्मालाई ठुलो बनाउनका निम्ति गाईले पनि झुट बोलेकी छन् अनि यो केतकीको फुलले पनि झुट बोलिरहेको छ। त्यसैले अब भगवान शिवजीले भन्नुहुन्छ, मिथ्या ब्रूते यो धमो यमां विष्ठापततु तन्मुखे अपवित्रं मुखं तस्माद् तद्भविष्यत्य संशयम्। अब यस प्रकारले भगवान शिवजीले भन्नुहुन्छ, जो अधम मलाई झुटो कुरा भन्दछन् तिनको मुखमा फोहोर परोस्, विष्ठा परोस्। त्यसकारण हे धेनु, हे गाई, तिम्रो त्यो मुख सधैँ अपवित्र हुनेछ, यसमा कुनै सन्देह छैन। गाईका समस्त प्रकारका अङ्गहरूमा इन्द्रसहित सम्पूर्ण देवताहरू रहन्छन्, पुच्छरमा सम्पूर्ण प्रकारका तीर्थहरू रहन्छन्, मस्तकमा सबै प्रकारका धर्महरू रहन्छन् र गाईका चाहिँ आज के हुनेछन् भने गाईको मुखमा चाहिँ आज खराब हुनेछ, गाईको मुख चाहिँ अपवित्र हुनेछ, त्यहाँ पाप रहनेछ भनेर भगवान शिवजीले श्राप दिनुभयो। अब केतकीको फुललाई पनि भन्नुहुन्छ, अब हे केतकी तैँले पनि सुन, जो मनुष्य तेरो फुलले मलाई पुज्नेछ त्यो व्यक्तिलाई कहिल्यै पनि सुख शान्ति हुने छैन, अथवा मेरो पूजामा केतकीको फुल सधैँ अब वर्जित गरियो। अब हे ब्रह्मा, जो मनुष्य तिमीलाई पुज्नेछन् तिनीहरू पनि दरिद्र हुनेछन्, तिम्रो पनि यो संसारमा पूजा हुने छैन। हे ब्रह्मा, तिमी त आज झुटो बोल्यौ, झुटो बोल्यौ, गल्ती बोल्नेवालाको कसरी पूजा हुन सक्छ र? यसरी भगवान शिवजीले ब्रह्माजीलाई भन्नुहुन्छ, तिम्रो पूजा हुने छैन। अब भगवान शिवजीले भन्नुहुन्छ, हे विष्णु, आज हजुरले भने झुट बोल्नु भएन। श्रीनो विष्णु महाभाग कार्तिकेस्मिन् जितम त्वया। भगवान शिवजीले भन्नुहुन्छ विष्णुलाई, हे विष्णुजी, हजुरले जित्नुभयो, त्यसै कारण यो कार्तिक महिनामा हजुरलाई प्रसन्न गर्नका निम्ति कार्तिक नाम गरेको महिनामा समस्त लोकका प्राणीहरूले हजुरलाई पूजा गर्नेछन् र कार्तिक महिनामा भगवान विष्णुको पूजा गर्दा अक्षय पुण्यको प्राप्ति हुनेछ। कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको आज पलाशको पातमा जो भोजन गर्दछन् तिनीहरू विष्णु लोकमा जानेछन्। यस्तो प्रकारले भगवान शिवजीले गाईलाई श्राप दिनुभयो, केतकीलाई श्राप दिनुभयो, ब्रह्माजीप्रति पनि असन्तुष्टता व्यक्त गर्नुभयो। तर भगवान शिवजीले आज विष्णुजी झुट नबोलेको हुनाले, विष्णुजीले यथार्थ रूपलाई, यथार्थ कुरालाई स्वीकार गरेको हुनाले कार्तिक महिनामा हजुरको पूजन हुनेछ भन्ने प्रकारको यो बोली बोल्नुभयो। र यसरी आज बालखिल्यहरूले भन्दछन्, गोसाप कारणं प्रोस्तत इत्थं किं कथ्यतामथः। अब यस्तो प्रकारले गाईलाई श्राप परेको कुरा मैले बताएँ, अब के बताऊँ भनेर बालखिल्यहरूले ऋषिहरूका समक्षमा बारम्बार प्रश्न गर्नुहुन्छ।
जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये गोशापकथनं नाम तृतीयो पारायण। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।